सुस्वागतम। आज तपाईहरुलाई अब खुकुरीको एक दुईवटा विशेष जानकारी लिएर आएका छौँ।
ज्यू
नेपाली संस्कृतिमा खुकुरीको कतिको महत्त्वपूर्ण भूमिका छ त भन्ने विषयमा चाहिँ आज हामीसँग हुनुहुन्छ, बताउँदै हुनुहुन्छ हामीसँग मिस्टर किराँतजीले, वीरेन किराँत, मिरिक 6 नम्बर वार्ड काउलेदेखि हुनुहुन्छ।
ज्यू ज्यू ज्यू, नमस्कार, मै हो।
उहाँ चाहिँ खुकुरी व्यापारी पनि हुनुहुन्छ।
हजुर,
अनि खुकुरी चाहिँ विशेष गरी हामी अब हाम्रो समुदायमा चाहिँ यो हतियार मात्रै होइन नि त, होइन सर?
ज्यू
यो हतियार मात्रै नभएर हाम्रो संस्कृति परम्परासँग यसरी जोडिएको छ नि त, एकदम गाढासँग जोडिएको छ।
ज्यू,
तपाईँको जन्मिँदादेखि लिएर कोक्रोमा सिउरिनुदेखि लिएर मर्दा चिहानमा गाड्नुसम्मको यसको यात्रा छ नि त खुकुरीको।
हजुर हजुर,
त्यो बारे अलिकति बताइदिनुहोस् न। यो कोक्रोमा चाहिँ अब पहिला हामी बालबच्चा हुँदा सिउरिदिन्थ्यौँ, त्यो चाहिँ किन हो किराँतजी?
निकै कडा प्रश्न गर्नुभयो, यसको लागि धन्यवाद तपाईँहरूले।
हजुर, आभार आभार।
योभन्दा पनि कडा कडा शब्दहरू मलाई प्रश्नहरू सोध्नुहोस्, म तयारी छु दिनुको लागि। लु हेर्नुहोस्, यो खुकुरी यो चाहिँ हाम्रो नेपाली गोर्खेको हाई हतियार मात्रै होइन, र हामीहरूले जन्मिँदा पनि यही चाहिन्छ अनि मर्दा पनि यही चाहिन्छ। मर्दा हाम्रो सास जानु साथै यो एउटा दियो र यो खुकुरी यसरी शिरमा गाडेर राखेको हुन्छ। साथै यो हामी हजुर यो मरदले चाहिँ चिहानमा लगेर जान्छौँ र औरतले चाहिँ हँसिया लगेर जान्छ।
चिहानमा है।
हाम्रो किराछाको हँसिया राखेको चिहान छ भनेदेखि औरत मरेछ भनेर जान्नुहोस्। खुकुरी चाहिँ छ भनेदेखि चिहानको टुप्पामा अथवा चिहानमै राख्छौँ हामीहरू। यो हाम्रो चाहिँ कस्तो भन्छौँ भनेदेखि अरू जातिको कपुर भन्छ, ए के अरे पुर्खान भन्छ, माने भन्छ, के भन्छ, तर हाम्रो चाहिँ कपुर भनिन्छ हामी किराछाको चाहिँ। र कपुरमा राखिन्छ।
कपुर कि चिहान भनिन्छ?
चिहान त चिहानै हो, अब क्रिस्चियनको पनि चिहानै हो, अब गुरुङ तामाङ मगर जातको पनि मान्छेले चाहिँ गाडिसकेपछि चिहानै हो, जलाएपछि के हो
हजुर। अच्छा किराँतजी, अब खुकुरी चाहिँ तपाईँको हाम्रो भनेपछि त्यो नकारात्मक ऊर्जा शक्तिहरू छ, त्यसलाई त्योदेखि बचाउनु पनि त प्रयोग गरिन्छ नि त, होइन?
ऊर्जा हजुर पर्यो। हेर्नुहोस् यो खुकुरी चाहिँ
शत्रुदेखि मात्रै नभएर नकारात्मक त्यो शक्ति, अदृश्य शक्तिहरू छ त्यहाँदेखि।
हजुर छ यसमा चाहिँ। हेर्नुहोस्, यो हामीहरू जब नानीहरू चाहिँ हामी चाहिँ जन्मिएपछि न्वारन गरिन्छ।
ज्यू।
न्वारन गरिसकेपछि उहिले त कोक्रोमा पनि चेपिदिन्थ्यो। अब छोरी मान्छेको हो भनेदेखि सानो खुर्मी, छोरा मान्छेको हो भनेदेखि चाहिँ कर्दा चकमक एउटा चाहिँ खुकुरीको आकारको चाहिँ च्याट्टा गर्थ्यो र सुत्दा ओर्दा पनि आमा बाउले चाहिँ सिरानीमा ख्याप्ल्याक्क राखिदिन्थ्यो।
खुकुरीको आकारको त्यो नराम्रो शक्तिहरूले है दुःख नदियोस् भनेर।
त्यसमा चाहिँ कुनै प्रकारको नराम्रोले चाहिँ दुःख नदियोस् र कतिवटा गाडाङगुडुङ हुन्छ, भुइँचाल हुन्छ, त्यसबाट पनि बाँचोस् मेरो छोरा या छोरी, यसरी बाँचोस् भनेर चाहिँ यो राखिदिएको हो। र हामीहरूलाई यो मर्दा पनि चाहिन्छ, बिहा कार्यमा पनि चाहिन्छ। र हामीहरूले जति पनि पित्रा गर्छौँ हामी राईले, यसले कचुर हान्नुपर्छ। र यही खुकुरीले चाहिँ हामीहरूले चाहिँ काटेको मासु चाहिँ तिखर हुन्छ भनेको सुनेको छु मैले, उहिले हाम्रो कोपाकोमाले मलाई भनेको। र यस्तै हो। र खुकुरी चाहिँ तपाईँहरूले हामी जति पनि सम्पूर्ण नेपाली गोर्खे दाजुभाइहरू छ र घरमा एउटा खुकुरी चाहिँ राख्नुहोस्, नत्र तपाईँहरूलाई कुनै प्रकारको अप्ठ्यारो केही आइलाग्दैन।
अच्छा, चिहानमा चाहिँ किन हालिन्छ त खुकुरी?
चिहानमा चाहिँ राखेको कारण चाहिँ हामीहरू अब बाटो लाग्दैनौँ अरे, र त्यो खुकुरीले चाहिँ फाँड्दै काट्दै फाँड्दै काट्दै हामी चाहिँ नर्क कुण्डमा छौँ भनेदेखि स्वर्ग कुण्डमा पुग्छौँ अरे। र खुकुरी जसकोमा छैन ऊ आधा कल्चो पनि हुनसक्छ। तपाईँले सुनेको होला, बिजुवाले बाटो त लाए भन्छ, तर बाटो लागेको छैन भनेर फेरि अर्को बिजुवा पनि राख्छ। र यो खुकुरीको कारण चाहिँ त्यस्तो हो। हामीहरू नेपाली अथवा राई जातीयमा भनौँ न, राई जातीयमा चाहिँ यो खुकुरी एकदम चिहानमा चाहिँ हुन्छ हुन्छ है। हाम्रो कपुरमा चाहिँ यो यसरी चाहिँ अहिले त यति यति डुबाएर चाहिँ कस्तो भनेदेखि सिमेन्टमा ढलाइ गरेर पनि राख्छ, त्यो लानु सक्दैन। कसैले त चिहानमा राखेको भनेर लान्छ।
उठाउँछ र
त्यो चिहानमा राखेको खुकुरी चाहिँ अलिकति रखे पनि हुन्छ है, उठाउँछ, त्यो लगिहाल्छ, अहिले त उठाउँछ।
के चाहिँ उठाउँछ है त्यो पनि।
अब त्यो यसरी ट्याक्क यसरी चाहिँ त्यो हाम्रो कपुरमा चाहिँ यति यति डुबाएर चाहिँ सिमेन्टले चाहिँ कभर गरेर राखेछ भने लानु सक्दैन।
अच्छा, सकेन।
बरु यो बेड 25-30 वर्षमा मकिएर चाहिँ जान्छ कि त्यो खुकुरी त्यतिकै रहिरहेको हुन्छ।
अच्छा, भन्दा भन्दा अब त्यो अब बालककाल हुँदाको त्यो राखेको र अब चिहानसम्मको कुरा आयो। कति समुदायमा त खुकुरीको धारबाट सिन्दुर पनि लाउँछन् भन्छन्,
यो चाहिँ कस्तो भनेदेखि हेर्नुहोस्, यो सिन्दुर चाहिँ कसरी लाउँछ भने यहाँबाट चाहिँ यसरी सरर छर्दै लाएर चाहिँ केटीको घुम्टो हुन्छ, अनि त्यो केटीको घुम्टोबाट चाहिँ ट्याक्कै गरेर यसरी सिन्दुर लगाइदिन्छ।
बिहामा पनि काम।
यो लगाएको कारण के हो भनेदेखि यहाँको नाग नगिनी सिमे भुमे देवी देउरालीलाई सम्झेर चाहिँ पुकारेर लगाइदिन्छ। र यो धारमा बेसी टेक्यो भने पनि काटिन्छ, अलिकति बाङ्गो टेक्यो भने पनि लडिन्छ।
काटिन्छ, लडिन्छ,
र यो धारको भरमा चाहिँ औरत जातीय हामीहरूको चाहिँ सिन्दुर लगाएको कारण चाहिँ त्यस्तो तरिकाले चाहिँ बिचको रूपमा हिँड्नुपर्छ भन्ने चाहिँ परम्पराबाट चाहिँ छ।
बिचमा हेर्नु पऱ्यो।
बिचमा हिँड्नु पर्यो, ऊ यता नलडोस् पनि, अनि अलिकति साह्रो ग्राब ग्राब टेक्यो भने पनि काटिन्छ। हेर्नुहोस् यस्तो किसिमको हो यो खुकुरी,
त्यो कुरा भनेपछि हाम्रो मूल कुरा चाहिँ के आयो भने हाम्रो नेपाली गोर्खाली संस्कृतिमा चाहिँ खुकुरी चाहिँ नभई नहुने,
एकदमै एकदम नभई नहुने। तर हजुर अहिलेको समयमा हेर्नुहोस्, खुकुरी लाउनुहोस् है भनेर म भन्छु कि त्यो ब्रोइलरलाई ट्याक ट्याक काट्नु लाउँछु भइहाल्छ, अनि माछा तयार गर्छ।
राख्नै पर्ने हुन्छ, राख्दैन राख्दैन, थलोमै खालि खालि हतियारको रूपमा मात्रै हेरेको रहेछन् भनेपछि उहाँले अब संस्कृतिमा के खुकुरीको प्रयोग के छ भन्ने चाहिँ उहाँहरूलाई ज्ञान भएन होला।
उहाँहरूले चाहिँ हतियारको रूपमा हेर्छ, ज्ञान भएन होला र
त्यसले त्यो पनि हामीले बुझ्नु पर्यो। तपाईँले चाहिँ त्यो संस्कृतिमा पनि छ हाम्रो, रितथितमा काम लाग्छ भनेर पनि भन्नु पर्यो, उहाँहरूलाई सम्झाउनु पर्यो।
भनेको मैले त्यति चाहिँ सम्झाएको। उहाँहरूले लिए लिन्छ, लिए लिँदैन, जबरजस्ती बा उनीहरूको गोजीमा पैसा छैन, मेरोबाट खुकुरी लैजाऊ लैजाऊ भनेर भन्नु भएन। त्यसै बाँड्नु कसरी अहिलेको समयमा।
अच्छा किराँतजी, अब तपाईँको त खुकुरी व्यापारी, अब फाइनल भनिदिनुहोस्, अब कहाँ कहाँ तपाईँकोबाट खुकुरी लिन चाहनेहरूले कहाँ कहाँ तपाईँलाई भेट्न सक्छन्, कहाँ कहाँ तपाईँले बेच्नुहुन्छ, त्यो अलिकति भनिदिनुहोस्।
मलाई यो खुकुरी लिनुको लागि तपाईँहरूले भोलि शुक्रबार, भोलि कति तारिक पर्यो,
ज्यू, भोलि तपाईँको 11 तारिक।
सुकुना हाटमा भेट्नु सक्नुहुन्छ, गोर्खे रैथाने हाटमा, प्लस शनिबार मिरिक गोर्खे हाटमा। त्यहाँदेखि यो हप्तादेखि तल फगाडीमा पनि म जाँदैछु। फगाडीमा पनि मलाई चाहिँ यो सम्बन्धमा कतिवटा जानकारी, यो खुकुरी बेचेर के हुन्छ, बम्फकै लाँदा भइगयो त भन्छ। मेरोमा 200 रुपियाँको पनि छ बम्फक। अब यो किन 1000-1200 भन्नु, 1000-1200मा त चारवटा पाँचवटा पो आउने रहेछ त बम्पक, त्यसले पनि काट्ने यसले पनि काट्ने भन्छ हो। तर अब यसमा चाहिँ फाइनल म तपाईँहरूलाई लिनु सक्नुहुन्छ, मेरोबाट चाहिँ 3टा हाटमा चाहिँ लिनु सक्नुहुन्छ हप्तामा
म स्क्रिनमा तपाईँको कन्ट्याक्ट पनि राखिदिन्छु।
हुन्छ। यो अघि हालैमा फोन पनि आयो मेरो, गान्तोकबाट पनि कालिम्पोङबाट पनि आएको छ र मेरोबाट चाहिँ खुकुरीहरू लिने, साथै बनसिलाम पनि अब किनभनेदेखि कतिवटा मार्केटिङमा डुप्लिकेटहरू आइसकेको छ।
धेरै धेरै
हजुर, त्यसमा म कसरी दिनुपर्ने के गर्नुपर्छ।
किराँतजीलाई धेरै धेरै धन्यवाद दिँदै जानकारीको लागि तपाईँलाई एकदमै मुरीका मुरी धन्यवाद।
Thank you.
अब नेक्स्ट भिडियोमा पनि हामी खुकुरी विषय लिएर अलिक रोचक कुराहरू लिएर आउने नै छौँ।